त्रिरत्नको शरणमा जानु। आफू स्वयं एक निर्माणकायको रूपमा देखिनुभएका उड्डियानका गुरु पद्माकर खार्चेनकी राजकुमारी डाकिनी येशे छोग्यालले सोध्नुभयो, महान गुरु, कृपया दयालु हुनुहोस् र सम्पूर्ण धर्महरूको आधार जन्म र मृत्युहरूलाई काट्ने उपाय, ठूलो फाइदा पुर्याउने सानो कारण लागू गर्नका लागि एउटा सजिलो र कम कठिनाई भएको विधिबारे बताउनुहोस्। निर्माणकाय गुरुले जवाफ दिनुभयो, छोग्याल, त्रिरत्नको शरणमा जानु सम्पूर्ण धर्म अभ्यासहरूको आधार हो। सबै धर्म अभ्यासहरूको आश्रय त्रिरत्नहरू हुन्। त्यसको अर्थ जन्म र मृत्युलाई अन्त्य गर्नका लागि यसका सहायक पदहरूका साथ त्रिरत्नको शरणमा जानु हो। डाकिनी छोग्यालले गुरुलाई सोध्नुभयो,
त्रिरत्नको शरणमा जानुको सारभूत अर्थ के हो? यसको परिभाषा के हो? विभाजन गरिँदाखेरि शरणमा जानु कति प्रकारका छन्?
गुरुले जवाफ दिनुभयो, त्रिरत्नको शरणमा जानुको सारभूत अर्थ मार्गलाई अभ्यास गर्नका लागि तपाईको मार्ग प्रदर्शक, मार्ग र सहयोगीको रूपमा बुद्ध, धर्म र सङ्घको शरणलाई स्वीकार गर्नु र त्यसपछि तिनीहरू तपाईले प्राप्त गर्ने उपलब्धि हुन् भनेर वचनबद्ध हुनु हो। यस प्रकारले त्रिरत्नको शरणमा जानुको अर्थ स्वीकृति वा वचनबद्धता हो। त्यस्तो स्वीकृतिलाई किन शरणमा जानु भनिन्छ? दुःख र अज्ञानताहरूको ठूलो डरबाट मुक्त हुनका लागि आश्रय, शरण र संरक्षक वा उद्धारकको रूपमा बुद्ध, धर्म र सङ्घलाई स्वीकार गरिने भएकोले यसलाई त्रिरत्नको शरणमा जानु भनिन्छ। त्रिरत्नको शरणमा जानुको आधारभूत अर्थ यही नै हो। त्रिरत्नको शरणमा जानुको परिभाषा तीनवटा तल्लो लोकहरूको डर र अबौद्ध दार्शनिकहरूले राख्ने गरेको जस्तो सत्काय दृष्टि भित्र आफूमा विश्वास गर्ने तल्लो स्तरको दृष्टिकोणबाट सुरक्षाको खोजी गर्नु हो। विभाजन गर्दाखेरि यसका तीनवटा प्रकारहरू छन्। त्रिरत्नको शरणमा जाने बाह्य विधि, त्रिरत्नको शरणमा जाने गुह्य विधि र त्रिरत्नको शरणमा जाने गोप्य विधिहरू। त्रिरत्नको शरणमा जाने बाह्य विधि। डाकिनी छोग्यालले गुरुलाई सोध्नुभयो,
त्रिरत्नको शरणमा जाने बाह्य विधिको सम्बन्धमा त्रिरत्नको शरणमा जान चाहनुको कारण के हो? त्रिरत्नको शरणमा जाने व्यक्ति कुन वस्तुको शरणमा जान्छ? कस्तो प्रकारको मानिस शरणमा जान्छ? त्रिरत्नको शरणमा जाने विधि वा रीति के हो? कुन विशेष मनोवृत्तिद्वारा शरणमा जानुपर्छ?
गुरु पद्मले जवाफ दिनुभयो, संसारको कष्टहरूको डर र आश्रयको लागि त्रिरत्नमा विश्वास र अझ भन्नु पर्दाखेरि त्रिरत्नलाई शरणमा जाने वस्तुको रूपमा स्वीकार र शरणको रक्षकहरू नै शरणमा जान चाहनुको कारण हो। यी तीनद्वारा तपाईले शरणमा जाने उद्देश्यलाई उत्पन्न गर्नुहुन्छ। सामान्यतया कोही मृत्युको डरको कारणले शरणमा जान चाहन्छ। आफ्नो आधा जीवन समाप्त भइसकेको थाहा समेत नपाउने र एक पलको लागि समेत आफ्नो भविष्यको जीवनबारे सोच्दै नसोच्ने कैयन मानिसहरू छन्। तिनीहरूको शरण हुँदैन। यदि तपाईको मृत्यु नहुने भएको भए वा मानवको रूपमा पुनर्जन्मका बारेमा यदि तपाईलाई निश्चित हुने भएको भए तपाई शरणमा जानु आवश्यक नहुन सक्ने थियो। यद्यपि मृत्यु र अन्तराभव अर्थात् भर्दो पछि तल्लो लोकहरूको आकुल व्याकुल पार्ने कष्टहरू हुन्छन्। कुन वस्तुको शरणमा गइन्छ? तपाईले त्रिरत्नको शरणमा जानुपर्छ। जन्म र मृत्युलाई कसले समाप्त पार्न सक्छ? उहाँ केवल सम्पूर्ण त्रुटिहरूबाट मुक्त र सम्पूर्ण पुण्यहरू सिद्धि गर्नुभएका सर्वज्ञानी बुद्ध मात्र हुनुहुन्छ। त्यसकारणले उहाँले उपदेश दिनुभएको धर्म र उहाँको शिक्षालाई अनुमोदन गर्ने संघ मात्र आफ्नो र अरूको जन्म र मृत्युको चक्रलाई अन्त्य गर्न सक्षम छ। शरणमा जानको लागि यी वस्तुहरू मात्रै भएकाले तपाईले तिनीहरूको शरणमा जानुपर्छ। सामान्यतया वास्तविक र त्रुटिविहीन रूपले सम्यक सम्बोधि प्राप्त गर्नुभएकाको उपदेशहरू एउटा जोखाना हेर्ने मानिसको कुराभन्दा बढी नभएको सोच्ने कैयन मानिसहरू छन् जो आपतमा पर्दा आत्माहरूको शरणमा जान्छन्। त्यस्ता व्यक्तिहरूका लागि शरणमा जानु कठिन हुन्छ। कस्ता प्रकारका मानिसहरू शरणमा जान्छन्? रुचि, निष्ठा र विश्वास भएका र त्रिरत्नको गुणवेत्ताहरूबारे सोच्ने मानिसहरू शरणमा जान्छन्। ती तीनवटा विशेष मनोवृत्ति हुनु आवश्यक छ। संसार सुरुवात र अन्त्यविहीन भएकोले मैले यसै क्षणबाट यसबाट टाढा जानुपर्छ। अबौद्धहरूका देवताहरू इत्यादिहरू मैले शरणमा जाने वस्तु होइनन्। बुद्धत्वको सर्वज्ञ अवस्था मात्र म शरणमा जाने मेरो वास्तविक वस्तु हो।
शरणमा कसरी जाने भन्ने बारेको विशेष कार्य यस प्रकारले हुन्छ। शरणमा जाँदाखेरि ओठ चलाउनु मात्र निरर्थक हुन्छ, त्यो भूत भुताएको जस्तो मात्र हुन्छ। त्यसले तपाईलाई कतातिर डोर्याउँछ भन्ने कुरा अनिश्चित हुन्छ। शरणमा जाने विधि के हो? तपाईले आदरभाव राखेर काय, वाक र चित्तले शरणमा जानुपर्छ। तपाईले तीनवटा विचारहरूका साथ शरणमा जानुपर्छ। संसार र तल्लो लोकहरूको डर, त्रिरत्नको आशीर्वादमा विश्वास र दृढ आस्था र करुणा। यो जीवन त्रुटिविहीन छ र अर्को जीवन पनि त्रुटिविहीन हुन्छ भनेर विश्वास गर्ने मानिसहरूको धर्म अभ्यास गर्छु भन्दा भन्दै मृत्यु हुन्छ, त्यो यथेष्ट छैन। यस सन्दर्भमा तपाईले शरणमा जाने विधि थाहा पाउनुपर्छ। कुन विशेष मनोभावनाद्वारा शरणमा जानुपर्छ? तपाईले अरूको भलाइका लागि उत्तरदायित्व भएको अभिप्रायका साथ शरणमा जानुपर्छ। संसारलाई त्याग गर्दैमा र निर्वाणको अभिलाषा राख्दैमा मात्र तपाईले वास्तविक र पूर्णताको सम्यक सम्बोधि प्राप्त नगर्नुहुने भएकोले तपाईले यी मनोभावनाहरूका साथ शरणमा जानुपर्छ। सम्पूर्ण प्राणीहरूलाई संसारको दुःख कष्टबाट उद्धार गर्नका लागि म लगायत तीनवटै लोकका प्राणीहरूले उत्तम सम्यक सम्बोधि प्राप्त नगरेसम्म म शरणमा जानेछु। सामान्यतया सबै कामनाहरू द्वैत कामनाहरू हो। द्वैत भ्रमहरूबाट मुक्त नभइकन शरणमा जानु यथेष्ट हुँदैन। डाकिनी छोक्यालले गुरुलाई सोध्नुभयो।
शरणमा जाने बाह्य विधिमा कति प्रकारका तालिमहरू समावेश छन्?
गुरुले जवाफ दिनुभयो, तपाईको संकल्पलाई पतन हुन नदिनका लागि शरणमा जानासाथ तपाईले कौशलताका साथ 8वटा तालिमहरूको अभ्यास गर्नुपर्छ। डाकिनी छोक्यालले गुरुलाई सोध्नुभयो।
ती 8वटा तालिमहरू के के हुन्?
उहाँले जवाफ दिनुभयो, सर्वप्रथम तीनवटा विशेष तालिमहरू छन्। बुद्धको शरणमा गइसकेपछि तपाईले अरू देवी देवताहरूको अगाडि शिर झुकाउनु हुँदैन। धर्मको शरणमा गइसकेपछि तपाईले प्राणीहरूलाई हानि पुर्याउन बन्द गर्नुपर्छ। सङ्घको शरणमा गइसकेपछि तपाईले नास्तिकहरूसँगको सङ्गतलाई त्याग्नुपर्छ। यी विशेष तालिमहरू हुन्। त्यसलाई अझ बढी व्याख्या गर्नु पर्दाखेरि सर्वप्रथम बुद्धको शरणमा गइसकेपछि अरू देवी देवताहरूमा शिर झुकाउनु हुँदैन भन्नुको अर्थ यो हो कि यदि तपाईले महादेव, विष्णु, महेश्वर र अरू सांसारिक देवहरूमा शिर झुकाउनु भयो भने तपाईको शरणमा गएको संकल्प भङ्ग हुन्छ। दोस्रो, धर्मको शरणमा गइसकेपछि प्राणीहरूलाई हानि पुर्याउनु बन्द गर्नुपर्छ भन्नुको अर्थ यो हो कि यदि तपाई प्राणी हत्यामा संलग्न हुनुभयो भने तपाईको शरणमा जाँदाखेरिको संकल्प निश्चय नै भङ्ग हुन्छ। तपाईले रिसले अरू जनावरहरूलाई हिर्काउने, दास बनाउने, तिनीहरूको नाकमा प्वाल बनाउने, गाईगोठमा कैद गर्ने, तिनीहरूको रौँ उखेल्ने, तिनीहरूको ऊन लिने इत्यादि मात्र गर्नुभयो भने पनि त्यो भङ्ग हुन्छ। तेस्रो, सङ्घको शरणमा गइसकेपछि तपाईले नास्तिकहरूसँगको सङ्गतलाई त्याग्नुपर्छ भन्नुको अर्थ यो हो कि तपाईले उच्छेदवाद वा शाश्वतवाद सिद्धान्त र आचरण अनुसरण गर्ने मानिसहरूसँग सङ्गत गर्नुभयो भने तपाईको संकल्प भङ्ग हुन्छ। यदि तपाईको दृष्टिकोण र आचरण तिनीहरूको जस्तै भयो भने तपाईको शरण जाँदाको संकल्प भङ्ग हुन्छ। कसै गरेर पनि शरणमा जानुमा सम्पूर्ण धर्म अभ्यासहरू समावेश छन्। मिथ्या दृष्टि भएका मानिसहरूमा यस कुराहरूबारे बुझाइ हुँदैन। पाँचवटा सामान्य तालिमहरू यस प्रकार छन्। 1. आफ्नो अभ्यास सुरु गर्दाखेरि सबैभन्दा असल प्रकारका धेरै खाने र पिउने कुराहरूको एउटा बृहत पूजा गर्नुहोस्। 14औं दिनमा त्रिरत्नहरूको सामान्य पूजा चढाउनुहोस् र उहाँहरूलाई पूजाका लागि आउनका लागि प्रार्थना गर्नुहोस्। त्यसपछि 15औं दिनमा पूजाहरू चढाउनुहोस्। यी पूजाहरू चार प्रकारका हुन्छन्। दण्डवत पूजा, भौतिक वस्तुहरू पूजा, स्तुति पूजा र अभ्यास पूजा। सर्वप्रथम दण्डवत पूजा। सिधा भएर उभिनुहोस् र हातहरू जोड्नुहोस्। दण्डवत गर्दाखेरि बुद्ध तथा बोधिसत्वहरूको असल लक्षणहरूलाई मनमा राखेर तपाईले चक्रको ढाँचामा सजाइएको उहाँहरूको खुट्टामा स्पर्श गरेको दृश्यभाव गर्नुहोस्। अर्को भौतिक वस्तुहरू पूजा। फूल जस्ता कसैको पनि स्वामित्व नभएका र दृश्यभाव गरिएका वस्तु र आफ्नो शरीर समेत गरी पूजाहरू चढाउनुहोस्। मधुर लयमा स्तुतिहरू चढाउनुहोस्। अभ्यास चढाउनु अभिन्न शून्यता र करुणाको बोधिचित्त विकास गरे बापत उत्पन्न भएको पुण्यको मूल सम्यक सम्बोधि प्राप्ति सम्पूर्ण प्राणीहरूको उद्धारको लागि होस् भनेर प्रणिधान गर्नु हो। गुरु पद्मले भन्नुभयो, त्रिरत्नका लागि पानीले भरिएको भाँडो र आदरको परमाणुको एक अंश जति पनि आवश्यक छैन। त्रिरत्नलाई पूजा गर्नुको उद्देश्य तपाईलाई बुद्धहरूको प्रकाशको किरणहरू प्राप्त गर्न सक्षम बनाउनु हो। सबैभन्दा असल प्रकारको खाद्य र पेय पदार्थ पूजा गर्नुको सम्बन्धमा सबैभन्दा असल खाद्य पदार्थको 3वटा चुलीहरू बनाउनुहोस् र 3 पटक ओम आ हुँ उच्चारण गर्नुहोस्।
त्यसबाट तपाईको पूजा अमृतको सागर बनेको दृश्य भाव गर्नुहोस्। त्यसपछि असंख्य त्रिरत्नहरूको सभाद्वारा घेरिनुभएका तपाईको आफ्नै इष्टदेवलाई दृश्य भाव गर्नुहोस् र तपाईले उहाँहरू सबैलाई त्यस अमृत पूजालाई स्वीकार गर्न अनुरोध गर्दै चढाउनु भएको दृश्य भाव गर्नुहोस्। यदि तपाईले त्यस प्रकारले चढाउन सफल हुनु भएन भने अमूल्य रत्नहरू कृपया यसलाई स्वीकार गर्नुहोस् भन्दै सरल रूपले चढाउनुहोस्। यदि तपाईसँग पूजा गर्नका लागि केही पनि छैन भने तपाईले प्रत्येक दिन कम्तीमा पनि एक कचौरा पानी चढाउनु पर्छ। यदि तपाईले त्यो गर्नु भएन भने तपाईको संकल्प पतन हुनेछ। त्रिरत्नलाई यी भौतिक पोषणहरूको प्राणीहरूलाई जस्तै गरेर आवश्यकता पर्दैन। खाद्य पदार्थको तोरमा थाहा नपाइकन तपाईका लागि पुण्य संग्रहका लागि हो। 2। दोस्रो तालिम तपाईको काय, तपाईको जीवन वा एउटा मूल्यवान उपहारका लागि भनेर विशिष्ट रत्नहरूलाई नत्याग्नु हो। तपाईको शरीरका लागि समेत तपाई शरणमा गएकोलाई नत्याग्नुको सम्बन्धमा कसैले तपाईको आँखा नै निकालिदिन्छु, तपाईको खुट्टा, तपाईको नाक, तपाईको कान वा तपाईको पाखुरा नै काटिदिन्छु भनेर धम्की दिँदा त्रिरत्नलाई त्याग्नको बदला उसलाई त्यसो गर्न दिनु हो। तपाईको जीवनका लागि समेत तपाई शरणमा गएकोलाई नत्याग्नुको सम्बन्धमा कसैले तपाईको हत्या नै गरिदिने धम्की दिँदाखेरि पनि त्रिरत्नलाई छाड्नुभन्दा त्यसलाई त्यसो गर्न दिनुपर्छ। मूल्यवान उपहारहरूका लागि समेत तपाई शरणमा गएकोलाई नत्याग्नुको सम्बन्धमा तपाईलाई आफू शरणमा गएकोलाई त्याग्नका लागि अमूल्य रत्नहरूले भरिएको सम्पूर्ण संसार नै दिन्छु भनेर बाचा गरिँदा पनि तपाईले शरणमा गएकोलाई त्याग्नु हुँदैन। 3। तेस्रो तालिम यो हो कि तपाई बिरामी भए पनि, गाह्रो वा सजिलो, दुखी वा खुसी, तपाईलाई जेसुकै भए पनि तपाईले एउटा मण्डल बनाएर 5 प्रकारको पूजाका साथ तिनीहरूलाई त्रिरत्नलाई चढाउनु पर्छ। त्यसपछि शरणमा गएर यो प्रार्थना गर्नुहोस्। पवित्र गुरु, महान वज्रधर, सम्पूर्ण बुद्ध तथा बोधिसत्वहरू, कृपया मेरो कुरा सुन्नुहोस्। मेरो सम्पूर्ण रोगहरू र आत्मा र नकारात्मक शक्तिहरूको कारणले भएका केही पनि कुरा नहोस्। कृपया शान्ति, सौभाग्य र असल कुराहरू उत्पन्न गराउनुहोस्। यसबाहेक ग्रन्थहरूलाई ठूलो स्वरमा पढेर, भजन गाएर, तोर्माहरू पूजा गरेर पुण्य सञ्चय गर्न पनि सान्दर्भिक हुन्छ, किनकि त्यस्ता अभ्यासहरू शरणमा जानुको आधारभूत कुराहरूमा पर्दछन्। यदि केही कुराले पनि सहायता नपुर्याएमा धर्म झुटो हो, त्रिरत्नको कुनै आशीर्वाद छैन भन्ने सोचेर मिथ्या दृष्टिलाई उत्पन्न हुन नदिनुहोस्। त्यसको बदला मेरो खराब कर्म समाप्त भएपछि म ठिक हुनेछु भन्ने सोच्नुहोस्। जोखाना वा झाँक्रीको पूजा जस्ता अन्य उपायको पछि नलागी शरणमा जान मात्र संलग्न हुनुहोस्। 4। तपाई जुनसुकै दिशातर्फ यात्रा गरे पनि बुद्ध तथा बोधिसत्वहरूलाई स्मरण गर्नुहोस्, पूजाहरू चढाउनुहोस् र शरणमा जानुहोस्। उदाहरणको लागि यदि भोलि तपाई पूर्व दिशातर्फ यात्रा गर्दै हुनुहुन्छ भने त्यस दिशाको बुद्ध तथा बोधिसत्वहरूको शरणमा जाँदै एउटा मण्डल बनाएर आजै समर्पण चढाउनुहोस्। तपाईले कुन प्रार्थना गर्नुपर्छ? जानुभन्दा पहिले तपाईले निम्न बमोजिमको प्रार्थना गर्नुपर्छ। गुरु वज्रधर, सम्पूर्ण बुद्ध तथा बोधिसत्वहरू, कृपया मेरो कुरा सुन्नुहोस्। मानव तथा अमानवहरूद्वारा निर्मित बाधाहरूलाई हटाउनुहोस् र मैले यस स्थानलाई छोडेपछि पुनः मेरो गन्तव्यमा नआइपुगेसम्म सबै कुराहरूलाई सौभाग्यशाली बनाउनुहोस्। तपाईले त्यो आफू प्रस्थान गर्नुभन्दा अघिल्लो दिनमा नगरी तपाईले त्यो प्रस्थानको समयमा गर्नुपर्छ। जाने बेलामा यदि तपाईले शरणमा जान सम्झिनु भएन भने आफ्नो आँगन पार गरेपछि 10 वा 7 कदम हिँडेपछि पनि शरणमा जाने कुरा सम्झनु भएन भने तपाईको शरणमा जाँदाखेरिको प्रतिज्ञा भङ्ग हुन्छ। तपाईले आफ्नो मनमा शरणलाई विश्वास लिएपछि तपाईलाई धोका हुन असम्भव छ। 5। शरणमा जानुको असल गुणहरूबारे सोच्नुहोस् र त्यसमा पटक पटक दोहोर्याएर तालिम लिनु। तीनवटा अमूल्यको शरणमा गएपछि त्यसलाई तपाईको आशाको केन्द्रको रूपमा लिनुहोस् र तिनीहरूलाई आफ्नो विश्वासको केन्द्रको रूपमा लिनुहोस्। अमूल्यहरूलाई तपाईको शरणको एकमात्र स्रोतका रूपमा राख्नुहोस् र तिनीहरूमा प्रार्थनाहरू गर्नुहोस्। अमूल्यहरूमा आशीर्वादको लागि प्रार्थना गर्नुहोस्। यो सोच्नुहोस् कि तपाईको अहिलेको त्रिरत्नको प्रतिनिधित्व, चाहे त्यो ढलोटको मूर्ति, बुट्टा काटिएको नक्कासी, थाङ्का, स्तूप, पुस्तकको ठेली इत्यादि नै किन नहोस्, त्यो धर्मकाय हो। यो सम्भव छ कि दण्डवत गर्दा, पूजा चढाउँदा वा प्रार्थना गर्दा अचानक धर्मकायको तत्त्वलाई साक्षात्कार गर्न सकिन्छ। यद्यपि त्यस्तो नभए तापनि दण्डवत गरेर, पूजा चढाएर र त्रिरत्नमा कार्मिक सम्बन्ध उत्पन्न गरेमा भविष्यमा बुद्धको अनुयायी हुनेछ। गुरु पद्मले भन्नुभयो, तपाईमा सम्यक सम्बोधि प्राप्त गरेकाहरूको पुण्य र खुसी जस्ता जे उत्पन्न भए पनि तिनीहरूलाई तपाईको गुरु र अमूल्यहरूको आशीर्वादको रूपमा लिनुहोस्। त्यस प्रकारले सोच्दाखेरि तपाईले आशीर्वादहरू प्राप्त गर्नुहुनेछ।
तपाईमा जस्तोसुकै समस्या र कष्ट आइलागे पनि तिनीहरूलाई तपाईको आफ्नै खराब कर्मका रूपमा लिनुहोस्। त्यसले तपाईका सम्पूर्ण नकारात्मक कर्महरूलाई अन्त्य गर्नेछ। सामान्यतया यदि तपाईले आफ्नो मनलाई अमूल्यहरूको विश्वासमा नछोडेर सोचाइको मिथ्या दृष्टि लिनुभयो भने अमूल्यहरूको आशीर्वाद हुँदैन। यो सम्भव छ कि तपाईले सबैभन्दा तल्लो नर्कबाट छुटकारा पाउनुहुने छैन। डाकिनी छोग्यालले गुरुलाई सोध्नुभयो, शरणमा जाँदाको परिणाम स्वरूप के कस्ता असल गुणहरू आउँछन्? गुरुले जवाब दिनुभयो, शरणमा जाँदाका 8वटा असल गुणहरू छन्। 1. तपाईले बौद्धहरूको समूहमा प्रवेश गर्नुहुनेछ। त्रिरत्नको शरणमा जाँदा तपाईलाई बौद्ध भनिनेछ। तपाईले आफूलाई पवित्र व्यक्ति, महान ध्यान अभ्यासकर्ता वा व्यक्तिको रूपमा बुद्ध भएको दाबी गरे तापनि तपाई शरणमा नगइकन तपाई बौद्धहरूको समूहमा समावेश हुनुहुन्न। 2. तपाई व्यक्तिगत मोक्ष जस्तो सम्पूर्ण संकल्पहरूका लागि सुहाउँदो पात्र हुनुहुनेछ। संगत रूपले यदि तपाईले आफ्नो शरण जाँदाको संकल्प गुमाउनु भयो भने भनिन्छ कि त्यसमाथि आधारभूत सम्पूर्ण संकल्पहरू पनि भङ्ग हुनेछ। तिनीहरूलाई पुनर्स्थापना गर्नको लागि शरण जाँदाको संकल्पलाई पुनर्स्थापना गर्नु यथेष्ट हुन्छ। त्यसको अर्थ त्रिरत्नलाई पूजा चढाउनु र तिनीहरूको उपस्थितिमा संकल्प गर्नु यथेष्ट हुन्छ। तपाईले एक दिनको नियम इत्यादिदेखि लिएर गोप्य मन्त्रसम्मको कुनै पनि संकल्प गर्नुभन्दा पहिले शरणमा गएको हुनु आवश्यक छ। शरणमा जानुलाई त्यसकारणले त्यो जसले तपाईलाई सबै प्रकारका संकल्पहरूका लागि सुहाउँदो आधारको रूपमा योग्य बनाउँछ भनेर जानिन्छ। 3. त्रिरत्नको शरणमा जाने संकल्पले तपाईका पहिलेका जीवनभरि नै सञ्चय भएका कार्मिक अध्यारोपणहरूलाई घटाउँछ र त्यसलाई अन्त्य गर्छ। भन्नुको अर्थ विशेष शरणमा गएबाट तपाईका अध्यारोपणहरू पूर्ण रूपले क्षय हुन्छ भने सामान्य शरणमा गएबाट कार्मिक अध्यारोपणहरू लोप हुनेछन्। एकपटक फेरि जब तपाईमा शरणमा जाने पवित्र भावना उत्पन्न हुँदाखेरि कार्मिक अध्यारोपणहरूलाई पूर्ण रूपले अन्त्य गरिन्छ भने शरणमा जाने केवल शब्दहरूले मात्र तिनीहरू लोप हुन्छन्। अझ भन्नुपर्दाखेरि यदि तपाईले हिँड्दा, चलमल गर्दा, सुत्दा र बस्दा सबै समयमा शरणमा जानुभयो भने कार्मिक अध्यारोपणहरू पूर्णतया नष्ट हुन्छन् भने समय समयमा मात्र शरणमा जाँदा तिनीहरू लोप हुनेछन्। 4. तपाईले ठूलो पुण्य प्राप्त गर्नुहुनेछ। शरणमा गएको परिणामस्वरूप दीर्घजीवन, असल स्वास्थ्य, प्रताप, सम्पत्ति र प्रभावशाली प्रतिष्ठा इत्यादि जस्ता सांसारिक पुण्यहरू प्राप्त हुन्छन्। संसारभन्दा माथिको तथा उछिन्न नसकिने सम्यक सम्बोधि पनि शरणमा गएको परिणाम स्वरूप प्राप्त हुन्छ। 5. तपाई मानव तथा अमानवको आक्रमणबाट सुरक्षित हुनुहुनेछ र यस जीवनका अवरोधहरूबाट सुरक्षित हुनुहुनेछ। भनिन्छ कि तपाईभित्र शरणमा जाने पवित्र भावना उत्पन्न हुनासाथ तपाईलाई मानव अवरोधहरूले यस जीवनबाट हानि पुर्याउन सक्दैनन्। नाग र दुष्टात्माहरू जस्ता अमानवहरूले समेत तपाईलाई हानि नोक्सानी पुर्याउन सक्दैन। 6. तपाईले चाहेको जुनसुकै इच्छा पूरा हुनेछ। तपाईभित्र शरणमा जाने पवित्र भावना उत्पन्न भएपछि तपाईले इच्छा गरेको कुरा पूरा नहुन असम्भव छ। छोटकरीमा भन्नुपर्दाखेरि भनिएको छ कि तपाईले आफ्नो विश्वासलाई शरणको वस्तुमा राख्दा मनोकामना पूरा गर्ने रत्नलाई प्रार्थना गरे जस्तै गरेर तपाईले जे चिताए पनि त्यो पूरा हुन्छ। 7. तपाई तल्लो लोकहरू, खराब स्थानहरू वा स्वधर्म भ्रष्ट पथमा खस्नुहुने छैन। तीनवटा तल्ला लोकहरू भनेका नरक, पोको, प्रेत र जनावर लोक हुन्। खराब स्थान भनेको सिमानाका धर्म नभएकाहरूको असभ्य मानिसहरू भएको स्थानमा पुनर्जन्म लिनु हो। स्वधर्म भ्रष्टको अर्थ अबौद्ध दर्शनहरू हुन्। यस प्रकारले यी लोकहरूमा पतन हुनबाट बच्नका लागि शरणमा जानुपर्छ भनिएको छ। 8. अन्तिम लाभ चाँडै वास्तविक र सम्पूर्णताको सम्यक सम्बोधि प्राप्त गर्नु हो। अरू लाभहरूबारे भन्नु के आवश्यक छ र? यही जीवनमा यही शरीरद्वारा नै सम्यक सम्बोधि प्राप्त गर्न सकिन्छ भनेर महायानका गोप्य मन्त्रका उपदेशहरूमा भनिएको छ। यसको अर्थ यो हो कि कुनै शङ्का बिना तपाईले चाँडै सम्यक सम्बोधि प्राप्त गर्नुहुनेछ। यस कारणले एकपटक मात्र एक क्षणका लागि शरणमा जानु यथेष्ट हुन्छ भनेर सोच्ने गलत अवधारणाहरूलाई काट्न आवश्यक छ। तपाईले रात दिन नै पटक पटक दोहोर्याएर शरणमा जानुपर्छ। त्यसपछि तपाईले चाँडै निश्चित रूपले साँचो र पूर्णताको सम्यक सम्बोधि प्राप्त गर्नुहुनेछ। गुरु पद्मले भन्नुभयो, यदि तपाईले आफूलाई शरणमा जानमा प्रयत्न गर्नुभयो भने तपाईले अरू कुनै पनि उपदेशहरूको अभ्यास गर्नु पर्दैन। तपाईले सम्यक सम्बोधिको फल प्राप्त गर्ने कुरामा कुनै शङ्का छैन।
शरणमा जाने वास्तविक अभ्यास के हो?
गुरु पद्मले जवाफ दिनुभयो, शरणमा जाने वास्तविक आवेदन यस प्रकार छ। सर्वप्रथम मनमा यस्तो विचार राखेर प्रणिधान मोलम गर्नुहोस्।
मैले सम्पूर्ण प्राणीहरूलाई पूर्णताको सम्यक सम्बोधिमा स्थापना गर्नेछु। त्यसो गर्नका लागि म पुण्य संग्रह गर्नेछु, धमिलोपनहरूलाई शुद्ध पार्नेछु र अवरोधहरूलाई पन्छाउनेछु। यस उद्देश्यका लागि म यही क्षणदेखि सम्यक सम्बोधि प्राप्त नगरेसम्म शरणमा जानेछु। त्यसपछि ध्यानपूर्वक 3 पटक यसो भन्नुहोस्। सम्पूर्ण मानवहरू मध्येका उत्तममा चारै दिशाका बुद्धहरूमा म तथा सम्पूर्ण असीमित प्राणीहरू उत्तम सम्यक सम्बोधि प्राप्त नगरेसम्मका लागि क्षणदेखि शरणमा जान्छौँ। चारै दिशाका सम्पूर्ण शान्तिहरू मध्येका उत्तम आसक्ति रहित धर्म उपदेशहरूमा म तथा सम्पूर्ण असीमित प्राणीहरू यसै क्षणदेखि उत्तम सम्यक सम्बोधि प्राप्त नभएसम्मका लागि शरणमा जान्छौँ। सङ्घहरू मध्येका उत्तममा पतनभन्दा टाढा रहेका र दशै दिशाका भद्रजनहरूको सङ्घमा म तथा सम्पूर्ण असीमित प्राणीहरू यसै क्षणदेखि सम्यक सम्बोधि प्राप्त नभएसम्मका लागि शरणमा जान्छौँ। त्यसपछि ध्यानपूर्वक दोहोऱ्याएर भन्नुहोस्, बुद्धको शरणमा जान्छु, धर्मको शरणमा जान्छु, सङ्घको शरणमा जान्छु। त्यसपछि 3 पटक यस्तो प्रार्थना गर्नुहोस्, हे त्रिरत्न, कृपया मलाई यस जीवनका भयहरूबाट सुरक्षा गर्नुहोस्। कृपया मलाई तल्ला लोकहरूको भयबाट सुरक्षा गर्नुहोस्। कृपया मलाई स्वधर्म भ्रष्ट पथमा खस्ने डरबाट सुरक्षा गर्नुहोस्। समाप्त गर्नुभन्दा पहिले यसो भन्नुहोस्, मेरो पुण्यको मूल यसबाट प्राणीहरूलाई लाभ पुर्याउनका लागि मलाई बुद्धत्व प्राप्त होस्। तपाईले यस प्रकारले समर्पण गर्नुहोस्। निर्माणकाय गुरु पद्माकरलाई डाकिनी येशे छोग्यालले सोध्नुभयो।
शरणमा जाँदाको संकल्प लिने विधि के हो?
गुरुले जवाब दिनुभयो, शरणमा जाँदाको संकल्प लिएका गुरुलाई दण्डवत गरेर परिक्रमा गर्नुपर्छ। त्यसपछि उहाँलाई फूलहरू चढाएपछि यस्तो बिन्ती गर्नुपर्छ, हे गुरु, कृपया मेरो कुरा सुन्नुहोस्। 10 दिशाका बुद्ध तथा बोधिसत्वहरू, कृपया मेरो कुरा सुन्नुहोस्। यसै क्षणदेखि उत्तम सम्यक सम्बोधि प्राप्त नगरुन्जेलसम्म म आफ्नो सामान्य नाम भन्नुहोस्। सम्पूर्ण मानवहरू मध्येका उत्तमको शरणमा वास्तविक रूपले त्रुटिविहीन करोडौं धर्मकाय बुद्धहरूको शरणमा जान्छु। म चारै दिशाका सम्पूर्ण शान्तिहरू मध्येका उत्तम आसक्ति रहित महायानको उपदेशको शरणमा जान्छु। म सङ्घहरू मध्येको उत्तममा पतनभन्दा टाढा रहेका भद्रजन बोधिसत्वहरूको सङ्घको शरणमा जान्छु। तेस्रो पटक यो प्रार्थना गर्दा तपाईले संकल्प प्राप्त गरेको हुनुहुनेछ। दण्डवतहरू गरेर फूलहरू छर्कनुहोस्। त्यसपछि माथि वर्णन गरिएको तालिमहरूको अभ्यासहरू गर्नुहोस् र आफूलाई शरणमा जानमा तल्लीन गर्नुहोस्। यो लागू गर्ने विधिका साथ शरणमा जानुको बाह्य विधि बारेको वर्णन थियो।
शरणमा गएपछि सुरक्षा कसरी प्राप्त हुन्छ?
गुरुले जवाफ दिनुभयो, माथि वर्णन गरिए अनुसारले शरणमा गएपछि तालिमलाई त्रुटिविहीन विधिले अभ्यास गर्ने जो कोही निश्चित रूपले त्रिरत्नद्वारा सुरक्षित हुन्छ। यो त्यस्तो भएकोले दुस्साहसी मार्गमा हिँड्ने काममा भौतारिनुको भयबाट सताइनु भएर तपाईले सत्य मार्ग भेट्नका लागि प्रार्थना गर्नुभएको छ भने तपाईले अवश्य नै त्यसलाई भेट्टाउनुहुनेछ। यस जीवनको भयबाट पनि तपाई निश्चित रूपले सुरक्षित हुनुहुनेछ। शरणमा जाँदाका सम्पूर्ण गुणहरू तपाईमा उत्पन्न भएपछि तपाई रोकिनका लागि सन्तुष्ट हुनुहुँदैन। तपाईभित्र उत्पन्न भएका लक्षणहरूलाई अझ बढी वृद्धि गर्नुहोस्। तपाईले आफ्नो मनमा उत्पन्न भएका सम्पूर्ण लक्षणहरूलाई पुण्य संग्रह गर्नका लागि तथा धमिलोपनहरूलाई शुद्ध पार्नका लागि प्रयोग गर्नुपर्छ। त्यस्तो तल्लीनता उत्पन्न गरेपछि क्षमताको पूर्णता उत्पन्न गरिन्छ। शून्यता प्रतिको अन्तर्दृष्टि तथा आफूमा देवहरूको मण्डल जस्ता गहन लक्षणहरूलाई उत्पन्न गर्नका लागि तल्लीन हुनका लागि व्यग्रता महसुस नगर्ने सबै प्राणीहरूले आफ्नो धमिलोपनहरूलाई शुद्धिकरण गर्न सक्छन् र शरणमा जाँदा मात्र पनि सरल रूपले पुण्य संग्रह गर्न सक्छन्। यदि शरणमा जाँदा त्यसरी सुरक्षा हुन्छ भने त्यसको अर्थ बुद्ध स्वयं उपस्थित भएर सम्पूर्ण प्राणीहरूलाई दोहोऱ्याउनुहुन्छ भन्ने हो कि भनेर तपाईले तर्क गर्न सक्नुहुन्छ। त्यसको जवाफ यो हो कि बुद्धले सम्पूर्ण प्राणीहरूको हात समाएर तिनीहरूलाई संसारबाट बाहिर लान सक्नुहुन्न। यदि उहाँहरू त्यसो गर्न सक्षम हुनुभएका भए बुद्धहरूले आफ्नो महान करुणा तथा उपाय कौशलद्वारा कुनै अपवाद बिना सम्पूर्ण प्राणीहरूलाई मुक्त गरिसक्नुहुने थियो। तपाईले प्रश्न गर्न सक्नुहुन्छ, त्यसो भए के द्वारा सुरक्षित होइन्छ त? कि यसको उत्तर यो हो कि धर्मको अभ्यासद्वारा सुरक्षित भइन्छ। तपाईभित्र शरणमा जाने उत्पन्न भएपछि तपाईले अन्य उपदेशहरूलाई अभ्यास गर्न आवश्यक हुँदैन। त्रिरत्नको करुणाद्वारा तपाईको सुरक्षा नगरिनु असम्भव हुन्छ। यो यात्रामा दक्ष सारथी हुँदा तपाई निश्चय नै भयरहित भएको जस्तै हो। यस प्रकारले गुरु पद्मले डाकिनी येशे छोग्याललाई शरणमा जाने बाह्य विधिबारे व्याख्या गर्नुभयो।